अब यो यस्तो रहेछ, म कहिलेकाहीँ भन्छु साथीहरूलाई, सुख र खुसी अलिक फरक चिज हुन् होइन।
हजुर
यिनलाई आफूलाई जुन तरिकाले खुसी राख्न सकिन्छ त्यो नै सुख हो भन्ने लाग्छ मलाई होइन।
हजुर हजुर
भर्खर सुरुवात हुन्छ उहाँहरूमा, टिनेजको सुरुवात हुने क्रममा लभ अफेयर हुन्छ अथवा केही न केही हुन्छ उहाँहरूसँग नजिक टच हुने केही खालको हुन्छ।
हजुर
त्यसपछि उहाँहरू नजिकिनुहुन्छ, त्यसपछि उहाँहरूको सम्पर्क पनि हुन्छ, सम्पर्क हुनसक्छ।
हजुर
त्यो अवस्थामा चाहिँ उहाँहरूको फेरि घरको विवाद हुन्छ एक खालको, त्यो फेरि घर नजिकैको हुन्छ, धेरै टाढाको नहुँदो रहेछ, घर नजिक छिमेकी नजिकै।
हजुर छिमेकीहरू।
अब त्यसमा पोलिटिक्स पनि जोडिन्छ, उहाँहरूको प्रोटोकल पनि जोडिन्छ,
हजुर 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 स्तर पनि होला, जोडिन्छ।
अनि कास्ट पनि जोडिन्छ, त्यसमा रिलिजन पनि जोडिन्छ।
हजुर जोडिन्छ।
अनि यिनी चार पाँच त्यो प्रोटोकल भनिहालेँ।
आर्थिक हैसियत पनि होला होइन? अब भने
यसमा सबै फ्याक्टरहरूले गर्दाखेरि उहाँहरूको त्यसलाई चाहिँ पछि मुद्दा बनाइन्छ। 18 माथिकोलाई एक ठाउँ के अरे कारागार चलान गर्ने, अनि 18 मुनिकोलाई चाहिँ बाल सुधारमै राख्ने, त्यो त हुनै सक्दैन सर।
हजुर हजुर
किन हुन सक्दैन भने यो बाल अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले पनि त्यो कुरा भन्नुपर्छ।
हुँदैन।
किन हुन्न भने अब मेरो आफ्नो विचारमा जस्तो कुनै बालक 14 वर्षमा आउनुहुन्छ, 14 वर्षदेखि उहाँको कन्सेप्ट के हुन्छ भने 18 वर्ष पुग्न बित्तिकै त मलाई कारागार चलान हुन्छ, अनि मैले किन अनुशासित भएर बस्ने, बरु लामो समय त्यहाँ बस्नु छ, बरु त्यहीँ बसेर अनुशासित हुने।
नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी बाल न्याय र बाल अधिकारसँग सम्बन्धित विषयमा बहस गर्न गइरहेका छौँ। आजको विषय रहेको छ बाल सुधार गृहको पछिल्लो अवस्था, चुनौती र सुधारका पक्षहरूका विषयमा आज हामी बहस गर्न गइरहेका छौँ र यसका लागि रेडियो इजलासमा बहसका लागि उपस्थित भइसक्नु भएको छ जयेन्दु बालसुधार गृह आसमानपुर बाँकेका प्रमुख किशोर शर्मा। शर्माजी, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, आराम छु सर।
आराम हुनुहुन्छ? एकछिन यहाँको व्यक्तिगत कुराकानीबाट सुरुवात गरौँ। परिचयको कुरा गर्दाखेरि यहाँले किशोर शर्मा भनेर आफ्नो पहिचान कसरी दिन चाहनुहुन्छ?
मैले पछिल्लो समयमा बाल सुधार गृहमा आएपछि बाल सुधार गृह प्रमुख भनेर दिन चाहन्छु र निजामती सेवामा रहँदै गर्दा विभिन्न कार्यालयहरूमा रहँदै गर्दाको अवस्था भन्दा पनि अहिले बाल सुधार गृहमा रहँदा कार्यालय प्रमुखकै रूपमा दिन चाहन्छु।
हजुर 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 एउटा कार्यालय प्रमुख हुनुहुन्छ होइन, विभिन्न भूमिका पनि छ यहाँको होइन। अब कार्यालय प्रमुखको हिसाबले पहिचान आफ्नो व्यक्तित्वको हिसाबले हुन्छ नि एउटा चाहिँ, त्यो हिसाबले एउटा कार्यालय प्रमुख त हुनुहुन्छ नै, त्यसबाहेक यहाँको रुचि, त्यसपछि अब यसको यहाँको कार्यक्षेत्र, अरू अरू रुचिको विषयहरू के के छ सर?
ए धन्यवाद सर। यसमा रुचि त विविध हुनसक्छ अब, तर मेरो आफ्नै रुचि अहिले पछिल्लो अवस्थामा यही बाल सुधार गृहमा आएपछि
हजुर हजुर हजुर
खेलकुदमा अलि बढी रुचि भए जस्तो मलाई लाग्छ। किनभने हाम्रो बाल विजयकर्ता भाइहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सँगसँगै
हजुर हजुर
खेलमा समावेश हुन्छौँ र त्यसले गर्दा अलि बढी आजभोलि खेलमा बढी रुचि भएको हो। र अध्ययनको क्रममा पनि कानुन सम्बन्धी कुराहरू पनि अध्ययनकै क्रममा रुचि अलि बढेकै हो पछिल्लो अवस्थामा कानुनको कुराहरू जान्न पर्ने भएकोले।
हजुर हजुर
अनि यस्तै नै छ सर।
हजुर यहाँको स्थायी ठेगाना के हो?
मेरो चिङ्गाड गाउँपालिका 5 सुर्खेत,
सुर्खेत। अनि बाल्यकाल त्यहीँ बित्यो,
बाल्यकाल सुर्खेतमै बित्यो।
त्यहीँ पढ्नुभयो
प्रारम्भिक शिक्षा, आधारभूत शिक्षासम्म, माध्यमिक शिक्षासम्म नै चिङ्गाड गाउँपालिका सरकारी स्कुल पढियो।
त्यहीँ, भनेपछि सरकारी स्कुल पढ्नुभयो। हजुर
त्यसपछि उच्च शिक्षा, उच्च महावि विज्ञानमा चाहिँ वीरेन्द्रनगर सुर्खेत, फेरि शिक्षा क्याम्पसमा नै फेरि प्रमाणपत्र तह, फेरि स्नातक तह पनि शिक्षा क्याम्पस सुर्खेतबाटै शिक्षा संकाय, विज्ञान पनि हो, विज्ञान बिचमा छोडेर फेरि शिक्षामा।
हजुर हजुर भनेपछि शिक्षा संकाय यहाँको विषय। हजुर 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 यहाँको बाल्यकाल जुन बिर्सन नसक्ने क्षण कुनै छ, त्यस्तो घटना, अविस्मरणीय घटना हुन्छ नि जसलाई हामी बिर्सनै सक्दैनौँ?
त्यस्तो स्पेसिफिक ठ्याक्कै छैन सर मेरो जीवनमा, बिर्सन नसकिने छैन।
छैन छैन छैन। यहाँ चाहिँ सरकारी सेवामा चाहिँ प्रवेश गर्ने प्रेरणा अथवा त्यो चाहिँ कोही हुनुहुन्छ?
कि आफै स्वेच्छाले उतातिर लाग्नुभयो?
यो कुरा अलि इन्ट्रेस्टिङ छ सर। यो खास गरी म +2 सकाएपछि फेरि ब्याचलर पढ्नको लागि नेपालगञ्ज आएको थिएँ।
हजुर।
नेपालगञ्जमा त्यतिखेर नेपालगञ्जमा लोकसेवा पढ्नुपर्छ भन्ने यो क्याम्पसहरूमा त्यो थिएन।
थिएन।
मेरो घर म पछि वीरेन्द्रनगरमा झर्दै गर्दाखेरि त्यहाँका अग्रज दाजु दिदीहरूले पढेको देख्थेँ।
हजुर
उहाँहरू जिके पढ्दै हुनुहुन्थ्यो त्यतिखेर।
हजुर
मलाई पनि इन्ट्रेस्ट लाग्यो, उहाँहरू पढ्नुपर्छ, यो चाहिँ जिके पढ्नुपर्छ, अलिकति तपाईँ चाहिँ सक्नुहुन्छ होला, लोकसेवा पास गर्न सक्नुहुन्छ होला, अब हामीभन्दा अलिकति बढी साइन्स पनि पढ्नु भएको छ के अरे भनेपछि अब साइन्सले अलिकति राम्रै खालको पर्फर्मेन्स गर्छ होला भन्ने उहाँहरूलाई पनि लाग्यो। उहाँहरूले चाहिँ प्रेरणा गराउनु भयो। मेरो घर नजिकैको एकजना दिदी हुनुहुन्छ, पढ्नुपर्छ भन्नुभयो।
हजुर
त्यसपछि म केही किताबहरू किनेर, जिकेका किताबहरू किनेर पढ्दै थिएँ।
हजुर
नेपालको इतिहासबाटै के अरे भूगोलबाटै सुरु गरेको थिएँ पढ्न।
हजुर
पत्र जिल्ला, जिल्लाको राजधानीबाटै सुरु गरेँ पढ्नलाई। त्यसपछि नेपालगञ्ज आएपछि एउटा क्विज कम्पिटिसन थियो महेन्द्र बहुमुखी क्याम्पसमा, क्विज कम्पिटिसन थियो।
हजुर
अनि त्यहाँ मलाई अलिकति जिकेको राम्रो ज्ञान भएको हुनाले साथीहरूले के गर्नुभयो भने मलाई कसैले धेरै ग्रुपहरूमा चाहिँ लिन इच्छुक हुनुभयो।
हजुर।
अनि त्यो त्यति बेलाको क्षणमा चाहिँ म प्रथम भएको थिएँ।
ए हजुर
त्यसपछि सबैले हौसला दिनुभयो, अब मैले चाहिँ लोकसेवा पढ्नुपर्छ, अब यो छोड्नुपर्छ भनेर मैले त्यतिखेर नै ब्याचलर पढ्न छोडेर सुर्खेत गएँ।
हजुर
सुर्खेत गएपछि तयारी गरेँ। त्यो वर्ष नाम निस्किएन। पछि अर्को वर्ष चाहिँ म पढाउन गएँ, फेरि दैलेख पढाएँ।
हजुर।
अनि त्यही वर्ष चाहिँ नाम निस्क्यो। त्यसपछि म निजामती सेवामा प्रवेश गरेँ।
भनेपछि दोस्रो प्रवेश गर्नु नासुबाट खरदारबाट के?
म खरदारबाट सुरु गरेँ। हजुर हजुर।
हजुर, अहिले अधिकृत हुनुहुन्छ। अनि कुन कुन अफिस कार्यालयमा बस्नुभयो?
म सुरुमा 2070मा हो, अहिले 12 वर्ष भयो।
कति सालमा प्रवेश गर्नुभयो? 70मा भनेपछि त 12 वर्ष भयो हजुर
सुरुमा गाविस सचिव, त्यतिखेर डोटीमा हो पहिलो पोस्टिङ मेरो,
हजुर हजुर। भनेपछि दिपालबाट दिनुभयो।
मैले दिपायलबाट दिएँ।
हजुर
त्यतिखेर अलि विकटता थियो। अघि हजुरले भन्नुभयो अविस्मरणीय छैन, अहिले बल्ल आयो मलाई आयो लोकसेवाकै उसमा।
हजुर।
अनि म जतिखेर लोकसेवा दिने भनेर दिपायल गएँ, परीक्षा राम्रो भयो, थाहा हुन्छ आफूलाई पनि परीक्षा कस्तो दिए पास हुन सकिन्छ कि सकिन्न। पास हुने मात्रै होइन लोकसेवा, फेरि अब त्यसमा पनि अझ उत्कृष्ट हुनु पऱ्यो, उत्कृष्टको पनि सर्वोत्कृष्ट हुनु पऱ्यो होइन, अनि पाइन्छ।
हुनु पर्यो, चाहेको ठाउँमा बल्ल पाइन्छ होइन?
अनि त्यही क्रममा यताबाट जाँदाखेरि अत्तरियाबाट जाँदा त्यो ठाउँमा जानलाई नाइट बस चल्दो रहेछ दिपायलसम्म जानलाई।
हजुर।
हामीले गाडी नपाएर अछामको गाडीमा गाडी प्राप्त भयो, त्यही गाडीमा सवार भयो। 1 बजे दिपायल पुगिसकेपछि बस्ने ठाउँ चाहिँ पाइएन।
पाइएन। राति 1 बजे।
राति 1 बजे पुग्यो, पुसको महिना, बस्ने ठाउँ नपाएपछि हामीले चाहिँ अब के गर्ने त विकल्प, सानो टिनको घरहरू छ, सबै बन्द छ, होटल नै छैन।
हजुर
त्यसपछि मेरो प्लान के भयो भने अब यस्तो चिसोमा त के गर्न सकिन्छ, चिया बेच्ने त्यहाँ आउनु भएको थियो, चिया बेच्नेले अब 2-3 कप चिया खान सकिन्छ, त्यसले पनि त त्यो चिया पनि तातो नहुने। त्यसले गर्दा अहिले हजुरले अघि भनेको अविस्मरणीय क्षण त्यो चाहिँ मलाई पटक पटक लोकसेवा सम्झिने बित्तिकै त्यो चाहिँ आउँछ। त्यसपछि मैले पराल कहीँ पाइन्छ कि भनेर पराल हेरेँ, अब कम्तीमा पराल भयो भने अलिकति तातो त हुन्छ भने साथीहरू 2-3 जना थियौँ।
हजुर। एक्लै जानुभएको थियो? हजुर।
त्यसपछि त्यो पनि नपाइसकेपछि हिँड्दै चाहिँ एक राजपुर गइयो। त्यहाँ म इन्टरभ्यू दिने बेलाको कुरा हो, राजपुर गइसकेपछि त्यो होटल बन्द थियो। हामीलाई भित्र मात्रै उभिने मात्रै वातावरण दिनुहोस्, बाहिर चिसो भयो, भित्र उभिनुहोस्, त्यही कोठामा मान्छे छन् भन्नुभयो। हामी मान्छेलाई केही पनि डिस्टर्ब गर्दैनौँ, हामीलाई चाहिँ उभिएर कुर्सीमा बस्न सक्ने भयो भने पनि हामी 2-4 घन्टा रात काट्छौँ भन्ने चाहिँ अविस्मरणीय लाग्छ। त्यसरी लोकसेवाको सुरुवात भयो र त्यसलाई चाहिँ लोकसेवाको अवधिको चाहिँ सुरुवातकै अविस्मरणीय क्षण जस्तो लाग्छ मलाई।
छेड भयो भनेपछि अहिले जागिर खान पनि सुरुवाती अवस्थामा चुनौतीपूर्ण सङ्घर्षै गर्नु पर्यो है।
हजुर
यहाँले चाहिँ जस्तो उत्प्रेरक जो यहाँ हुनुहुन्छ नि, त्यसको प्रेरणा अथवा सम्झनु पर्ने नाम कोही हुनुहुन्छ जसको कारणले यहाँ आइपुग्नुभयो?
हजुर। अब यो त अब हाम्रो त्यसमा त बुवा मम्मीलाई नै दिनुपर्छ, किनभने उहाँहरूको then एकदम धेरै छ।
हजुर, सुर्खेतै हुनुहुन्छ।
सुर्खेतमै हुनुहुन्छ बुवा, मेरो बुवा नन्दराम शर्मा अहिले प्रावि द्वितीय हुनुहुन्छ, उहाँ टिचर हुनुहुन्छ, अहिले पनि अध्यापनरत हुनुहुन्छ।
प्लिज नाम। हजुर हजुर हजुर। उहाँ पनि टिचर।
अब मेरो मम्मी चाहिँ कृषक भनौँ, साधारण लेखपढ मात्रै।
हजुर
अनि मेरो बुवाले पनि स्नातकोत्तर गर्नुभएको छ, उहाँकै प्रेरणा हो घरकै। अब किनकि मेरो घरमा पनि बुवा अब शिक्षित भएको हुनाले उहाँको चाहिँ फेरि फरक थियो।
हजुर
बुवाको सुरुमा चाहिँ मेरो छोरो लेक्चर बन्नुपर्छ, साइन्सै पढ्नुपर्छ भन्ने चाहिँ थियो, तर त्यो हुन सकेन।
हजुर
अब म चाहिँ लोकसेवातिर अलिक बढी इन्ट्रेस्ट भएपछि मैले बुवालाई पनि त्यो कुरा राखेँ।
हजुर
अब म चाहिँ अब निजामततिर जानुपर्छ, म त्यसैको तयारी गर्नुपर्छ भनेर फेरि निजामती क्षेत्रतिर आएँ। यसको श्रेय अब बुवालाई।
जानुभयो। अब यहाँको के कुराले सन्तुष्टि मिल्छ यहाँलाई?
अब यो यस्तो रहेछ, म कहिलेकाहीँ भन्छु साथीहरूलाई, सुख र खुसी अलिक फरक चिज हुन् होइन।
हजुर
यिनलाई आफूलाई जुन तरिकाले खुसी राख्न सकिन्छ त्यो नै सुख पो हो भन्ने लाग्छ मलाई होइन।
हजुर हजुर
अब ठ्याक्कै यही सुखी खुसी भन्ने त ठ्याक्कै स्पेसिफिक नहोला, तर अहिलेको उसमा चाहिँ यो बाल विजयकर्ताहरू भाइहरू जो म अहिले बाल सुधार गृहमा छु र यही सँगैसँगै लगभग मेरो 11 वर्ष के अरे 11 महिना जति हुन थाल्यो,
थाल्यो। हजुर,
तर उहाँहरूसँग यहाँ हाँस्दा खेल्दा त्यही नै खुसी लाग्छ आजभोलि त।
खुसी लाग्छ, त्यही भएर खेल्न पनि थाल्नुभयो सँगसँगै होइन?
भाइहरूसँग खेल्ने, उहाँहरूसँगै खुसी हुने, त्यही नै आजभोलि खुसी लाग्छ मलाई।
हजुर हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी बाल सुधार गृहको अवस्था, चुनौती र सुधारका पक्षहरूका विषयमा बहस गर्दैछौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित हुनुहुन्छ जयेन्दु बालसुधार गृहका प्रमुख किशोर शर्मा। शर्माज्यू, फेरि पनि हार्दिक स्वागत छ। अब हामी विषय वस्तुतर्फ प्रवेश गरौँ।
धन्यवाद सर।
बाल सुधार गृहमा चाहिँ 11 महिना भयो होइन, पछिल्लो अवस्था कस्तो छ बाल सुधार गृहको?
11। अहिले बाल सुधार गृहमा 200 जना कानुनको विवादमा परेका बालकहरू हुनुहुन्छ।
हजुर
हामीसँग बालिका चाहिँ हुनुहुन्न, बालकहरू 200 जना हुनुहुन्छ।
हजुर
त्यसमा अहिले पछिल्लो अवस्था एकदम ठिक छ, राम्रो छ वातावरण।
हजुर। कति कति जिल्लाको हुनुहुन्छ?
अहिले हामीसँग धन्य 18-19 जिल्लाको जतिको हुनुहुन्छ,
18 जिल्लाको 200 जना हुनुहुन्छ।
200 जना।
विशेष गरेर कस्तो अपराधमा कानुनको विवादमा परेका बालबालिकाहरू हुनुहुन्छ?
हाम्रोमा धेरै जस्तो जबरजस्तीकरणीसँग सम्बन्धितमा बढी हुनुहुन्छ धेरै जसो, बाँकी लागु औषध, डाँका चोरी, कर्तव्य ज्यान त्यसमै हुनुहुन्छ।
हजुर हजुर। अब यहाँसँग त कानुनको विवादमा परेका बालबालिकासँग सङ्गत छ होइन, 11 महिना पनि भइसक्यो। त्यहाँ बसेर उनीहरूसँगको त्यो सम्पर्क, काम गराइले यहाँको चाहिँ सिकाइ अथवा बुझाइ, मनोविज्ञान चाहिँ कसरी कानुनको विवादमा पर्दा रहेछन् बालबालिकाहरू? अब धेरै कुराहरू अनौपचारिक पनि कुरा गर्नुभएको छ होला होइन, यो अरूका लागि पनि सन्देशमूलक हुनसक्छ।
यो कुरा कस्तो रहेछ भने सर होइन, मैले पनि त्यहाँ बस्दै गर्दा अब प्रत्येक इन्डिभिजुअल पनि केही भाइहरूसँग गर्न पर्ने चाहिँ छलफल परामर्श गरेको छु।
हजुर हजुर
त्यसमा के लाग्छ भने यो कानुनको विवादमा पर्ने कुराहरू जस्तो कारागारको हकमा कति कुन मुद्दाको बढी हुन्छ भन्ने प्रश्न भन्दा पनि हाम्रोमा किन जबरजस्तीकरणको उद्योगको अथवा त्यही उसमा बढी हुन्छ भन्ने कुरा मैले यो अलिकति इन्ट्रेस्टिङ विषय लाग्यो सुरुमा।
भन्ने।
धेरै सङ्ख्या पनि त्यसैमा देखिएपछि के रहेछ त भनेर बुझ्ने प्रयास गरेँ।
हजुर
त्यसमा अब 4-5 वटा ऊ छ। अब जबरजस्तीकरणी, सामूहिक जबरजस्तीकरणी, जबरजस्तीकरणी कर्तव्य, हाडनाता जबरजस्तीकरणी, अनि जबरजस्तीकरणी अपहरण, यस्तै खालकोले अलिकति सङ्ख्या बढी छ हाम्रोमा, धन्न 120 देखि 30 छ।
हजुर हजुर हजुर
अनि ठ्याक्कै मसँग डाटा भएन अहिले, 120 देखि 30 छ।
हजुर
यसमा के रहेछ भने उहाँहरूको उमेर सानो, सानै उमेर हुने भनेको टिनेजको भर्खर सुरुवात हुन्छ उहाँहरूमा।
हजुर हजुर
टिनेजको सुरुवात हुने क्रममा लभ अफेयर हुन्छ अथवा केही न केही हुन्छ उहाँहरूसँग नजिक टच हुने केही खालको हुन्छ। त्यसपछि उहाँहरू नजिकिनुहुन्छ, त्यसपछि उहाँहरूको सम्पर्क पनि हुन्छ, सम्पर्क हुनसक्छ।
हजुर
त्यो अवस्थामा चाहिँ उहाँहरूको फेरि घरको विवाद हुन्छ एक खालको, त्यो फेरि घर नजिकैको हुन्छ, धेरै टाढाको नहुँदो रहेछ, घर नजिक छिमेकी नजिकै।
हजुर। छिमेकीहरू।
अब त्यसमा पोलिटिक्स पनि जोडिन्छ, उहाँहरूको प्रोटोकल पनि जोडिन्छ।
हजुर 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 स्तर पनि होला, जोडिन्छ, जोडिन्छ, आर्थिक हैसियत पनि होला होइन?
अनि कास्ट पनि जोडिन्छ त्यसमा, रिलिजन पनि जोडिन्छ। अनि यिनी 4-5 त्यो प्रोटोकल भनिहाल्यो।
अब
यसमा सबै फ्याक्टरहरूले गर्दाखेरि उहाँहरूको त्यसलाई चाहिँ पछि मुद्दा बनाइन्छ, एउटा फौजदारी मुद्दा बनाइन्छ।
हजुर हजुर,
अनि त्यसले चाहिँ मुद्दा दर्ता गराइन्छ। त्यो फेरि इभन त्यसमा पनि कतिपय ठाउँमा केटी राजी हुँदा हुँदा पनि, जस्तो उसँग म अन्डर एज भए पनि, जस्तो 16-17 वर्षको भए पनि म उसँग बिहे गर्न चाहन्छु भन्दा पनि घरको गार्जियनहरूले त्यो खालको एक्सेप्ट नगरेको अवस्था पनि छ। त्यसले गर्दा उहाँहरू त्यो
नगरेर मुद्दा हालिदिने होइन। अब हाम्रो कानुनले पनि 18 वर्षभन्दा मुनिकोलाई शारीरिक सम्बन्ध गरे अब रेपको होइन जबरजस्ती करणी अपराधको रूपमा लिन्छ।
भन्दा पनि हजुर
अब यसरी हेर्दाखेरि सबै त प्रेम सम्बन्ध नहुन पनि सक्छ, केही वास्तविक घटना पनि त हुन्छ होला नि त।
नहुन सक्छ। वास्तविक घटना त वास्तविक घटना पनि छ।
जस्तो अपराध भन्नाले त्यो चाहिँ प्रेम सम्बन्ध नभइकन चाहिँ रेपको
त्यस्तोमा मैले मोर देन 60% चाहिँ त्यस्तो छ, मैले अघि भने जस्तो
भनेपछि 60% जति रेपको केसहरू चाहिँ आपसी प्रेम सम्बन्ध हुन्छ, परिवार विभिन्न कारणले गर्दा पछि रेपमा परिणत हुन्छ त्यो, र 40% चाहिँ रेपकै अपराधकै रूपमा जबरजस्ती घटना भएको हुन्छ होइन।
आपसी सम्बन्ध हुन्छ। हो, त्यही हो, 40 भएको हुन्छ।
अब त्यो परिवेशमा चाहिँ त्यो घटना घट्नको लागि जस्तो रेप लगायत अरू त्यो चाहिँ बालकको आफै चञ्चल जिज्ञासु स्वभावले मात्रै काम गर्दो रहेछ कि हाम्रो सामाजिक, आर्थिक, सांस्कृतिक परिवेश अरू फ्याक्टरले पनि काम गर्छ, कस्तो पाउनु भएको छ?
यो कुरा चाहिँ के छ भने मैले यो पनि बुझेँ त्यहाँ बस्दा, त्यो उसको चाहना र इच्छा मात्रै रहन्छ।
हजुर
किनकि हामी कहाँ आउने जति पनि बाल विजयकर्ता ती त्यो उसको भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम कमजोर परिवारको हुनुहुन्छ धेरै जस्तो।
हजुर हजुर हजुर
अनि मलाई लाग्छ धेरै 15 वर्ष भएको भाइलाई पनि हामीले कक्षा 1मा पढाउनु पर्ने अवस्था छ अहिले, किनभने देश साक्षर भइसक्यो, त्यस्तो भइसक्यो भन्ने छ।
हजुर हजुर
तर यो गरिबी पनि एउटा मेन हो जस्तो लाग्छ मलाई यसमा।
हजुर
अनि उहाँहरूलाई फेरि अब त्यो कुनै ठाउँमा इङ्गेज नहुने, जस्तो पढाइमा निरन्तरता नदिने, बिचमा छोडेको, अनि के गरौँ के गरौँ भन्ने एउटा चञ्चलता त त्यो उमेरमा हुने नै भयो।
हजुर भयो,
त्यसपछि पनि अब घरायसी कुरा, पारिवारिक कुराले चाहिँ अलिकति भूमिका खेलेको हो कि भन्ने जस्तो लाग्छ। जस्तो कमजोर ऊ भयो भने उहाँहरूसँग वास्ता नगर्ने, जस्तो छोराहरूलाई त्यो त्यति खालको चाहिँ संरक्षण नगर्ने जस्तो हुन्छ।
हजुर नगर्ने। हजुर,
त्यसले गर्दा चाहिँ उहाँहरूको त्यो प्रोटोकल पोर्टफोलियोले पनि हो कि जस्तो मलाई लाग्छ।
यहाँले यो भनिरहँदा कतिपय बालबालिकाहरूसँग भेट्दाखेरि होइन, अब कतिपय घरको संरचना र त्यो देखासिकी भनौँ न, अभिभावकको बुवा आमाको देखासिकीको कुराहरू, कतिपय मोबाइलमा चाहिँ भिडियो बुवा आमाहरूको लुकेर हेर्ने, साथीभाइसँग हेर्ने, त्यही चाहिँ कतिपयले त भाँडाकुटी श्रीमान श्रीमती बन्ने भूमिकाको कारणले पनि रेप भनेर आइरहेको छ।
हजुर,
यो फ्याक्टरलाई कतिको देख्नु भएको छ यस्ता कुराहरू?
त्यस्तो पनि छ हाम्रोमा, धेरै छ त्यस्तो। पारिवारिक कुरा नै भइहाल्यो, त्यसमा पनि
एउटा चाहिँ हाम्रो घरको संरचना भयो, एउटै कोठा होइन, बच्चाहरू आमा बुवासँगै हुनुहुन्छ होइन, फेरि अब अलिकति आमा बुवाको आचरण भनौँ, त्यसपछि अन्य फ्याक्टरहरू का कारणले साथीभाइ जिज्ञासुपनले पनि धेरै यस्तो घटनाहरू भएको चाहिँ देखिन्छ होइन।
बच्चा त्यही नै हो सर, जिज्ञासुपन र पारिवारिक वातावरणले नै त्यस्तो हुने देखिन्छ विचारमा।
हजुर, अब रेप केसको त यस्तो भयो, अरू घटनाहरू जस्तो चोरीको घटना, अरू घटनाहरूमा चाहिँ धेरैजसो परिवारमा यहाँले भन्नुभयो निम्न स्तरको होइन बच्चाहरू, आर्थिक अवस्था कमजोर भएको बच्चाहरू हुनुहुन्छ भनेपछि आमा बुवाको झैझगडा हुने, माया ममता उचित नपाउने होइन, अब त्यो खालले गर्दा उसलाई चाहिँ एग्रेसिभ हुने, रिसा हुने होइन, त्यसलाई पनि उत्प्रेरित गर्छ घर परिवार, बुवा आमाको सम्बन्ध र यो सामाजिक परिवेशले पनि त्यतातिर अपराध कानुनको विवादमा पर्नलाई अभिप्रेरित गर्दो रहेछ।
एकदम सर, एकदम पारिवारिक वातावरणले नै एकदम प्रेरित गर्ने हो। म हजुरलाई एउटा भन्छु,
हजुर
चोरीको केसकै कुरा हो। एकजना भाइ, अब नाम नलिउँ, नाम लिने जिल्ला पनि नबनाऊ, जस्तो उहाँको चाहिँ बाजेले पनि चोर्नुहुन्थ्यो अरे, बुवाले पनि चोर्नुहुन्थ्यो।
हजुर हजुर, नाम नभनौँ। हजुर हजुर हजुर, चोर्नुहुन्थ्यो अरे
अहिले जुन कानुनको विवादमा परेर बालसुधार गृहमा आउनु भएको छ, उहाँले पनि चोरीकै केसमा आउनुभयो।
छोराले। हजुर,
यो किन रहेछ भन्दाखेरि मैले अघि भने जस्तै सर, यो पारिवारिक वातावरण नै हो।
जेनेटिक पनि।
अब जेनेटिक रूपमै चोर्ने बानी लाग्यो, चोरेपछि उहाँहरूले स्याबासी दिनुभयो, अनि स्याबासी दिँदा त फेरि पनि चोर्न पर्ने रहेछ।
हजुर हजुर
अहिले सानो चिज चोरियो, अनि सबै चोरिसकेपछि चाहिँ के रहेछ भन्दा चोरेर के चिज ल्यायो अनि सबै घरको मान्छे बसेर बाँड्नुपर्ने रहेछ, कति पैसा आयो चोरबाट चोर्दाखेरि। अनि त्यसले गर्दा चाहिँ यो पारिवारिक वातावरण यस्तो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। अनि मलाई त्यो देखेपछि त्यो सुने मैले, कसैले हिडन तरिकाले मलाई भन्नुभयो, अब उहाँ छुटिसके पनि चोर्न छोड्नुहुन्न होला, किनकि उहाँको जेनेटिक नै चोर्ने भइसक्यो भनेर भन्नुभयो।
हजुर।
अनि त्यसले गर्दाखेरि कति समस्या पर्दो रहेछ भनेर
यो भनिरहँदा जस्तो घटनाहरू हुन्छ नि, यति घटनाहरू तपाईँले धेरै बालबालिकाहरूलाई बालकहरूलाई भेट्नुभयो, त्यसमा चाहिँ जस्तो बालकहरू परिबन्धमा परेर जिज्ञासु भएर एकदमै ठुलो सजाय भोगेका र आफूलाई पनि मन छुने हुन्छ नि, यो बच्चाहरूले चाहिँ अपराध गर्छु भनेर गरेको होइन, तर यति सजाय भयो अथवा उसले चाहिँ अहिले महसुसीकरण भइरहेछ भन्ने त्यस्तो घटनाहरू भेट्नु भएको छ? त्यस्तो बालकहरूलाई तपाईँले आफूलाई मन छोएको कुनै सेयर गरिदिनु न घटनामध्ये।
छ एकदम छ।
जस्तो बच्चाहरू हामीले हेर्छौँ 12-13 वर्षको लागि पनि हामी कल्पना पनि नगर्ने सक्ने बच्चाहरू रेपमा परेको छन् होइन, अरू कतिपय परेका छन्। परिबन्धले लामो समय कैद भएका अथवा उनीहरूले चाहिँ त्यो कानुन अपराध भन्ने थाहा नपाएर पनि ठुलो सजाय भोग्नु परेका त्यस्ता घटनाहरू कतिको छन्?
अब उहाँहरूलाई पछि त थाहा हुने भयो, आधा त्यो बेलामा चाहिँ त्यस्तो थाहा भएको त त्यस्तो स्पेसिफिक छैन, तर पूर्वपक्षको लागि हाम्रो बाल सुधारमा आएपछि नै अदालतको फैसला भएर लामो कैद भएका भाइहरू हुनुहुन्छ।
हजुर, त्यो बेलामा भनौँ न।
त्यसमा त अब त्यसमा पनि उहाँहरूको ऊ हेर्दा त्यतिखेरको अवस्था र अहिलेको अवस्था बुझ्दा
हजुर हजुर हजुर
मैले गल्ती गरेको हो र म यति लामो समय कैदमा बस्दैछु र त्यति साह्रो गल्ती पनि होइन, गल्ती त गरेँ तर त्यति ठुलो गल्ती होइन मबाट गरेको भन्ने चाहिँ हो।
हजुर हजुर। होइन, हजुर
तर एउटा घर ऊ छ है सर, त्यसमा चाहिँ मलाई लाग्छ त्यो मिसिल मैले राम्रोसँग पढेको छु, त्यो मिसिल राम्रोसँग अध्ययन गरेको छु, त्यसमा त्यति लामो कैद हुनुपर्छ होला जस्तो मलाई लाग्दैन, आफूलाई लाग्दैन, त्यो भाइलाई पनि लाग्दैन।
हजुर, लाग्दैन आफूलाई। हजुर,
अनि हामी बसेर छलफल भयो, कुराकानी भयो। अब
के घटना भएको रहेछ, कति सजाय भयो?
जन्म कैद छ, 16 वर्ष 8 महिना छ,
हजुर, लामो सजाय हो त त्यो त। हजुर
त्यसमा चाहिँ अलिक धेरै छ। तर मिसिल अध्ययन गर्दा त्यति गर्न पर्ने होइन, जिल्लाबाट उच्चबाट पनि सदर भयो, अहिले सर्वोच्चमा चलिरहेछ मुद्दा, सर्वोच्चबाट पनि फैसला भएको छैन।
हजुर, त्यही त बालबालिकाहरूले धेरैले भन्नुहुन्छ होइन, भुलवश, अन्जानवश, जिज्ञासुवश भएको घटनालाई चाहिँ यति धेरै 16-16 17-17 वर्षसम्म कैद हुने, हामीलाई सुधारको पनि त्यो अवसर त्यति दिइएन भनौँ होइन, त्यो उत्प्रेरणा पनि गराइएन भनेर एउटा कानुनी प्रणाली, न्याय प्रणालीप्रति नै गुनासो गर्नुहुन्छ।
धेरै फेरि धेरै
यसमा चाहिँ के पाउनु भएको छ? यहाँले त धेरै बालबालिकालाई भेट्नु भएको छ होइन?
एकदम एकदम सर, यसमा भएकै यही छ। उहाँहरू त्यो अवस्थामा जिज्ञासु अवस्थामा नै अब कानुनको विवादमा पर्नुभयो। कानुनको विवादमा परिसकेपछि हामीले गरेको गल्तीलाई सुधारोन्मुख बनाउने ठाउँमा लामो समय कैद राखिँदा हामीलाई पनि आफ्नो वृत्ति विकासमा समस्या हुन्छ।
हजुर हजुर
अनि लामो समय बस्दा हामीलाई पनि त्यो खालको फ्रस्ट्रेसन हुन्छ। अनि यसले गर्दा चाहिँ हामीलाई कैद छोट्याउने के गर्नुपर्छ सर भनेर पटक पटक उहाँहरू मलाई भन्नुहुन्छ।
हजुर
म पनि यो सम्बन्धित ठाउँमा चाहिँ कैद लामो भयो, कैद कम गरौँ भनेर बालबालिका सम्बन्धी ऐन नै संशोधन गरौँ भनेर मैले धेरैचोटि भन्ने गरेको छु।
हजुर हजुर
पटक पटक केन्द्रीय बाल न्याय समिति, हाम्रो मन्त्रालय विभाग लगायत सरकारवाला सबै ठाउँमा चाहिँ कैद लामो भयो, कैद कम गर्नुपर्छ र सुधारको वातावरण चाहिँ बढी बनाउनुपर्छ भन्ने चाहिँ हो।
हजुर। यसमा जस्तो अहिले त अब अघिल्लो सरकारको पालामा भनौँ कानुन संशोधनको कुराहरू पनि आएको थियो होइन, अधिकतम 7 वर्ष बनाउने भनेर मसौदा पनि भएको थियो होइन, त्यो अब अहिले बदलिलो परिस्थितिमा अब फेरि उठ्ला होइन।
एउटा
तर अब बालबालिकाहरूले चाहिँ विशेष ऐन आइसकेपछि उनीहरूले सजाय छुट, दिशान्तरण, प्यारोल लगायतका विभिन्न सुविधाहरू छन् नि, त्यो चाहिँ कतिको कार्यान्वयन प्रभावकारी भएको पाउनुहुन्छ? बच्चाहरूले चाहिँ सुधारात्मक, फेरि बाल न्यायको उद्देश्य पनि सुधारात्मक हो, समाजमा पुनर्स्थापना गराउने हो, गल्तीको महसुस गराएर तिनीहरूलाई असल नागरिक बनाउने हो, त्योतर्फ जुन बाल न्यायले उद्देश्य लिएको छ नि, त्यो कतिको कार्यान्वयन भएको पाउनुहुन्छ?
यसमा चाहिँ के छ भन्दा सर, हामीले जति पनि छ जस्तो उहाँहरूलाई दिशान्तरण गर्ने कुराहरू, उहाँहरूको सुधार अवधि छुट गर्ने कुराहरू, उहाँहरूको माफी मिनाको कुरा छ, उहाँहरूको प्यारोलमा छोड्ने कुराहरू छ, जति पनि उहाँहरूले सुविधा पाउनुहुन्छ, कामदारी छुटको कुरा छ।
कुराहरू हजुर, कुराहरू छ। हजुर
अब यो यसमा चाहिँ के छ भने कार्यालयले गर्नुपर्ने भूमिका चाहिँ बढी हुँदो रहेछ पछिल्लो अवस्था मैले बुझ्दा।
हजुर
कार्यालयको तर्फबाट कार्यालयले अलि बढी एक्टिभ भएर काम गरिदिने भने यो चाहिँ उहाँहरूले सुविधा पाउनुहुन्छ नै। यसमा म आइसकेपछि 10-12 जना चाहिँ अहिले उसमा हुनुहुन्छ, सुधार अवधिमा जानुभएको छ, 12-15 जना कति।
हजुर हजुर
अब प्यारोलको हकमा चाहिँ हाम्रोमा सङ्ख्या कम हुँदो रहेछ सर, किनभने प्यारोलमा जबरजस्तीकरणीको मुद्दालाई प्यारोलमा राख्न नपाइने, त्यसले गर्दा चाहिँ प्यारोलको सङ्ख्या चाहिँ जम्मा एकजना मात्रै छ।
हजुर नपाइने। हजुर
म आएदेखि एकजना मात्रै प्यारोलमा बसिरहनु भएको छ अहिलेसम्म।
हजुर
योभन्दा अगाडि 5 वर्षमा जम्मा 2 जना मात्रै हो प्यारोलमा छुटेको, 6 वर्षसम्म।
हजुर हजुर
भनेको प्यारोलमा किन कम छुट्ने भन्ने रहेछ भन्दा, प्यारोलमा किन कम बस्ने के हुँदो रहेछ भन्दा त्यसमा चाहिँ हजुरको बाल के अरे जबरजस्तीकरण सम्बन्धी मुद्दाहरू हामीमा कम हुने, अब डाँका चोरी लागु औषधको मुद्दाहरू कम भएको हुनाले
हजुर हजुर हजुर
अनि प्यारोलमा चाहिँ कम हुँदो रहेछ। र अरू सुधार अवधि छुटको लागि अनि कामदारी सुविधाको लागि अब अहिले माफी मिना नभइसकेको अवस्थामा अब यिन दुईवटा ऊहरू सुविधाहरू प्राप्त गर्नुहुन्छ उहाँहरूले। त्यसको लागि हामी एकदम कटिबद्ध छौँ, लागि परेका छौँ, गर्छौँ। उहाँहरू पनि खुसी हुनुहुन्छ, किनभने हामीले आचरण सुधार्यो भने अब त्यो सुधार अवधिमा जान पाइन्छ अनि त्यसले गर्दा चाहिँ उहाँहरू एकदम अनुशासित भएर बस्ने प्रयास गर्नुहुन्छ, बस्नुहुन्छ, कार्यालयले दिएको जिम्मेवारी वहन गर्नुहुन्छ।
हजुर
यो मलाई खुसी लाग्छ। त्यो
हजुर। मैले किन यो सवाल जोडेको भने जस्तो विगतका वर्षहरूमा बाल सुधार गृहमा पटक पटक झैँ झगडा पनि भइरहने, तोडफोड हुने, भाग्ने भनेपछि त त्यहाँको व्यवस्थापनसँग पनि जोडिने भयो, हाम्रो न्याय प्रणालीप्रति बालकहरूको अविश्वासको कुराहरू पनि भयो होइन। हामी सुध्रिएपछि छुट पाइन्छ भन्ने कुराको त्यो सुनिश्चितता भएर त्यहाँ चाहिँ राम्रो म्यानेजमेन्ट भयो भने त बच्चाहरू सुधारिन पनि उत्प्रेरित हुन्छन्।
एकदम।
पछिल्लो समय यहाँ आइसकेपछि त्यो चाहिँ त्यो बाल सुधार गृहको व्यवस्थापन, आचरण सुधार र बालबालिकाहरूलाई चाहिँ त्यो सजाय छुटप्रति अभिप्रेरित भएर लागेको छन् भन्नुभयो नि, त्यो चाहिँ अदालतको दृष्टिकोण भनौँ न, अदालतले कसरी हेरिरहेछ यो सजाय छुट र दिने कुरामा निवेदनहरू परिरहेछ होइन, कतिपय त छुटे होइन, यहाँ हामीले छुटेको पनि पाएका छौँ। अदालतको भूमिका कस्तो देख्नु भएको छ यसमा चाहिँ?
यसमा अब जुन सुरु अदालत हो, मुद्दा चलेको अदालत, त्यही अदालतमै हामीले सुरुमा चाहिँ हामीले निवेदन पठाउने, त्यहाँ अदालतमा चाहिँ हामीले सबै कागजपत्रहरू पठाइसकेपछि अब यस्तो छ कि अब मलाई पनि त्यो कुरामा चाहिँ हजुरले भने जस्तै अदालतले 100 पठाउँछौँ भने निवेदन जम्मा 20 माथि उहाँहरूले आदेश दिनुहुन्छ, जो कि छोड्नलाई आदेश दिनुहुन्छ, किनकि आचरण ठिक छ भनेर।
हजुर हजुर हजुर
तर 80 जनाहरू चाहिँ छुट्दैन, किनभने उहाँहरूले फेरि फेरि दिन नसकिने भनेर लेख्नुहुन्छ, अनि फेरि हामी उच्च गर्नुपर्छ, फेरि उच्च पुनरावेदन गर्नुपर्छ।
हजुर हजुर हजुर।
यो अवस्थामा
अब किनभने अब यो बालबालिका सम्बन्धी ऐन भनेको त विशेष ऐन भयो होइन, कतिपय श्रीमानहरूको के न्यायाधीशहरूको के भनाइ पनि रहन्छ भने यो नेगेटिभ लिस्टमा भएका जक लगायतका मुद्दाहरूमा चाहिँ सजाय छुट दिन अलि गाह्रो मान्नुहुन्छ होइन।
विशेष नसकिने
भनेपछि त बाल न्यायको उद्देश्य भनेको त उसको आचरण सुधार छ, उसले चाहिँ गल्तीको महसुस गरेका छ होइन, उसले चाहिँ अब सबै कुराले चाहिँ उसलाई आचरण सुधार गरेको, असल नागरिक बनेको, बाल न्यायको उद्देश्य अनुसारको उसले आचरण सुधार गर्दै गएको छ भने त उद्देश्य पनि त्यही हो होइन, समाजमा पुनर्स्थापना गर्ने हो, न कि थुनामा कोचेर राखेर उसले त सुधार हुनेको त कुरा होइन।
हो, त्यो हुँदैन।
फेरि पनि हामी त त्यसको पूर्वाधार आवश्यक मापदण्ड अनुसार सञ्चालन पनि गर्न सकेका छैनौँ होइन। त्यो खालमा चाहिँ कहाँनिर समस्याहरू देख्नुहुन्छ? यो चाहिँ हाम्रो न्याय प्रणाली त व्यवस्था गरेका छ होइन, हाम्रो संरचना व्यवहार चाहिँ के कुरामा समस्या देख्नुहुन्छ?
अब यही नै हो सर। अब उहाँहरूको आचरण ठिक हुँदाहुँदै उहाँहरूको म समाजमा पुनर्स्थापित हुन्छु, म सामाजिक मान्छे बन्छु, म भोलि समाजमा गएर फेरि यो कानुनको विवादमा पर्ने अथवा यो यस्तो खालको उस काम गर्दैन, मुद्दामा फेरि दोहोरिन्न भनेर उहाँहरूले आत्मविश्वाससहित भन्नुहुन्छ र त्यो पनि म उहाँहरू गर्न तयार देखाउनुहुन्छ।
अब व्यवहार देखाउनुहुन्छ।
त्यो गर्दा गर्दै पनि अब श्रीमानहरूले त्यो नगरेको अवस्था छ। त्यसले गर्दाखेरि भाइहरूलाई अलिकति दुखित बनाएको देख्छु म। उहाँहरू अलि बढी दुखित हुनुहुन्छ, किनभने त्यस्तो विशेष ऐन हुँदाहुँदै पनि हामीमाथि चाहिँ यस्तो नगरिदिएपछि त उहाँहरू कहिलेकाहीँ त्यस्तो खालको दुःख व्यक्त गर्नुहुन्छ, त्यो साँच्चै निराशा व्यक्त गर्नुहुन्छ, त्यो पनि ठिकै पनि हो।
हजुर निराशा व्यक्त गर्नुहुन्छ होइन। अब हामी अब सजाय छुट हुनु हुँदैन, अब हामी जे गरे पनि बसिरहने हो भन्ने खालको पनि विगतमा हामी त्यो देखियो नि त होइन, घटनामा पनि संलग्न पनि घट
उहाँहरू पाउन हो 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 त्यसले गर्दा पटक पटक घटनाहरू दोहोरिने, त्यसले अब लामो समय कैद बस्दाखेरि उहाँहरू निराशा हुने, त्यसपछि कैद छुट पनि हुने अवस्था नआउने गर्दाखेरि उहाँहरू कहिलेकाहीँ उच्छृङ्खल अब त्यस्तो क्रियाकलापहरूमा चाहिँ संलग्न हुने देखियो पुरानो विगतको उसमा होइन।
भनेपछि यो पाठले पनि हाम्रो चाहिँ बालसुधार गृहको व्यवस्थापनको साथसाथै हाम्रो न्याय प्रणालीमा जुन व्यवस्था छ बाल न्यायमा जुन सुविधा पाउनुपर्ने हो त्यो चाहिँ मापदण्ड पुरा भएपछि दिनुपर्छ भन्ने यहाँको भनाइ हो।
मापदण्ड दिनुपर्छ। हो, एकदम एकदम सर। मापदण्ड जहिले पुरा हुन्छ, उसको मापदण्ड पुरा हुने बेला अदालतले जे सुविधा दिनुपर्ने हो त्यो सुविधा चाहिँ दिनुपर्छ त्यसमा।
अब एउटा प्रश्न उठाइहालौँ होइन, हामी पनि कानुन व्यवसायी कहिलेकाहीँ अदालत जाँदा श्रीमानहरूले भन्नुहुन्छ सिफारिसहरू हेर्दा यो त बनाइहाल्छ नि, दिइहाल्छ नि, जसले पनि ल्याइहाल्छ नि भन्ने खालकोले चाहिँ यो सिफारिसलाई हल्का रूपमा लिने, प्रमाणमा नलिने र चाहिँ उसलाई चाहिँ अपराधीको रूपमै बढी चाहिँ हेर्ने प्रविधिले गर्दा पनि सुविधा नदिएको अथवा नपाएको कुराहरू हेर्छौँ। यसमा चाहिँ के भन्नुहुन्छ यहाँको भनाइ?
यो एकदम हो सर। यसमा चाहिँ के छ भने सर, यो सिफारिस पाइहालिन्छ, सबैले पाउँछन् भन्ने कुरा छ नि, यसमा त मेरो यो सत्यता छैन।
हजुर,
किनभने जस्तो म पनि भन्छु उहाँहरूलाई, तपाईँहरूको आचरण के छ, जस्तो कारागार जस्तो हामीले फ्याट्टै नदेख्ने हुँदैन, किनकि उहाँहरू त हामी सँगसँगै हुनुहुन्छ,
डे टु डे क्रियाकलाप
डे टु डे नै हुनुहुन्छ, प्रत्येक क्रियाकलापमा संलग्न हुनुहुन्छ, हामीलाई त आचरण कस्तो छ थाहा हुन्छ।
थाहा हुन्छ,
अब त्यस्तो आचरण नसुध्रिएको भोलि बिहान समाजमा गएर पनि फेरि त्यही के पुनः अन्य कुनै केस मुद्दाहरूमा संलग्न हुने टाइपको भयो भने हामी सिफारिस गर्दैनौँ। यसमा त्यो हुने नै छैन, त्यो हुँदै हुँदैन। तर हामीले सिफारिस गर्दाखेरि कम्तीमा आचरण सुधार भएको, भोलि बिहान समाजमा गएर पनि पुनर्स्थित हुन सक्ने हुने टाइपको बालकलाई मात्रै हामीले सिफारिस गर्छौँ।
पुनर्स्थापित
त्यसरी सिफारिसको नाममा सिफारिस मात्रै गर्दैनौँ सर।
गर्दैनौँ। जसको आचरण सुधार भएको छ त्यसलाई चाहिँ हामी व्यवहार हेरेर डे टु डे उसको क्रियाकलाप हेरेर देखेर बुझेर मात्रै सिफारिस दिन्छौँ।
सुधार छ हजुर, हेरेर
भनेपछि चाहिँ त्यो चाहिँ सिफारिस गइसकेपछि त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने चाहिँ फेरि पनि अब सिफारिसको कुराहरू भयो होइन, त्यसपछि अब बाल कल्याण अधिकारीले दिने सिफारिस भयो होइन, अब त्यसले चाहिँ अरू कुराहरूले गर्दाखेरि उसलाई पुनर्स्थापनामा चाहिँ मद्दत पुगोस्।
लिनुपर्छ।
अब एउटा केही रिसर्च गर्नुभएको छ, जस्तो बच्चाहरू छुटेर जान्छन् नि, हाम्रो न्याय प्रणालीको सफलता असफलताको कुरा त एउटा चाहिँ उसको गल्तीको महसुस गरेर उसलाई चाहिँ समाजमा गएर पुनर्स्थापना हुने असल नागरिक बन्ने मुख्य उद्देश्य हो बाल न्यायको। त्यो अनुसार छुटेर गएका बालबालिकाहरू कतिको सुधार भएको अथवा चाहिँ पुनः आपराधिक क्रियाकलापमा संलग्न भएको नभएको केही रिसर्च अथवा त्यो कस्तो पाउनु भएको छ, केही बुझ्ने काम भएको छ?
अब यस्तो हुन्छ, यहाँबाट छुट्नुहुन्छ, छुटेपछि उहाँहरू फेरि अर्कै संसारमै भए जस्तो गर्नुहुन्छ।
हुन्छ,
तर कतिपय भाइहरू, अब सबैलाई त्यो कुरा नभनौँ, उहाँहरू आफ्नो कारणले पनि अब मसँग सम्पर्कमा रहनु भएन।
हजुर
कतिपय भाइहरूले सोध्नुहुन्छ फोन गरेर, सर म यस्तो गर्दैछु, यहाँ विदेश जाने तयारीमा छु, या त यो काम गर्दैछु, यो व्यापार गर्दैछु, अब बिहे गर्ने तयारीमा छु भनेर भन्नुभयो।
हजुर हजुर छु, हजुर छु।
मलाई पनि खुसी लाग्यो, सर यो के गरौँ त, मैले हजुर त्यहाँ हुँदाखेरि मेरो अभिभावक हुनुहुन्थ्यो र त्यही अभिभावकको नाताले मैले अहिले चाहिँ म बाहिर हुँदा पनि म हजुरलाई सोधिरहेको छु के गर्दा ठिक होला, यस्तो यस्तो समस्या छ सर भनेर उहाँहरूले चाहिँ मलाई बुझ्ने प्रयास गर्नुहुन्छ, के गर्दा ठिक होला भनेर भन्नुहुन्छ। त्यो पनि खुसी लाग्छ।
अब यो भन्दाखेरि अस्ति जेके सरले पनि भन्नुहुन्थ्यो प्रत्येक बालबालिकाहरूलाई चाहिँ छोरा जस्तो लाग्छ भने जस्तै तपाईँ त्यहाँको अभिभावक भएपछि बाउकै जस्तो भूमिकामा बस्नु भएको छ होइन, उनीहरूको तपाईँको आनीबानी थाहा छ, भावना थाहा छ, उनीहरूको अपेक्षा के राख्छन् भन्ने कुरा थाहा छ भनेपछि अब यो हाम्रो न्याय प्रणालीमा यो कुरामा सुधार हुनुपर्ने देखिएको छ ताकि चाहिँ उनीहरूलाई कानुनको विवादमा पनि नपरुन्, परेकालाई पनि चाँडै सुधार गर्न सकियोस् भन्ने खालको आफूलाई मनमा लागेको हुन्छ नि, उनीहरूसँगको भावना अहिलेसम्मको कार्यको अनुभवले के के कुरामा लाग्छ यहाँलाई?
हो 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 एकदम सर। यसमा चाहिँ कैद अवधि जो छ अहिले बनाइएको जन्म कैदलाई 16 वर्ष 8 महिना, यो चाहिँ घटाउन पर्छ।
हजुर हजुर हजुर
जस्तो अघिल्लो सरकार हुँदाखेरि ड्राफ्ट भएकोमा 7 वर्ष थियो, त्यो 7 वर्ष चाहिँ कम हो, फेरि मेरो विचारमा कम हो।
हजुर हजुर
अधिकतम 12 बनाउनुपर्छ।
हजुर
12 वर्षमा 6 वर्षमा सुधार आए सुधार अवधि छुटमा पठाउनुपर्छ।
पठाउनुपर्छ।
अनि प्यारोलमा पठाउनुपर्छ समयमै, अनि माफी मिना दिन मिल्ने अवस्था आए आचरणमा सुधार आए दिनुपर्छ र सुविधा दिनुपर्छ।
हजुर हजुर
कैद लामो 16 वर्ष 8 महिना अलि लामो हो र 12 वर्ष अधिकतम कैद बनाउने अनि उहाँहरूले पाउने सुविधाहरू समयमै नै प्राप्त गर्ने अवसर भयो भने उहाँहरू भोलि बिहान एउटा असल नागरिक, एउटा देशको भविष्यको असल नागरिक, देशकै असल नागरिक भएर हुनुहुन्छ।
हजुर।
यसमा म ढुक्क छु।
अब जस्तो जबरजस्ती करणीमा सजायको वृद्धिको कुराहरू आइरहँदा तपाईँले भन्नुभयो नि अब 60% भन्दा बढी चाहिँ प्रेम सम्बन्धको कारण पछि चाहिँ घर आएपछि विभिन्न फ्याक्टरले काम गर्दाखेरि त्यो रेपमा जान्छ भनेपछि कतिपय त हामीले बाल सुधार गृहमै हेरेका छौँ होइन, श्रीमतीको रूपमा घर आएर बसेको बच्चा भएको तर रेप केसमा चाहिँ बालक त्यो कानुनी विवादमा परेको व्यक्ति चाहिँ बालसुधार गृहमा बसेको पनि हामीले हेरिरहेछौँ होइन, हेरिरहेछौँ भनेपछि अब यो कुरामा चाहिँ के के फ्याक्टरमा चाहिँ सुधार गरिनुपर्छ त बालबालिकाको हकमा?
हजुर। हो
जस्तो अहिले सर्वोच्च अदालतले बाल विवाह हुँदैमा जक नहुने भनेर पनि एउटा पनि गरेको छ होइन।
हो। त्यो
जस्तो माया प्रेम अथवा त्यो सम्बन्धलाई जक नराख्ने अथवा के कुरा गर्दाखेरि उनीहरूलाई पनि जस्टिस होस्, कानुनी रूपमा पीडितले पनि चाहिँ न्यायको प्रत्याभूति दुइटैलाई समानान्तर रूपमा लैजाँदा के के कुरामा सुधार हुनुपर्छ होला यो रेप केसको हकमा?
सुरुमा त रेप केसको त्यही हो सर। अब यसलाई चाहिँ प्रेम विवाहबाट बच्चा जन्मिसके पनि त्यसलाई चाहिँ रेप केसमा राखिनु हुँदैन। त्यसलाई चाहिँ जस्तो यसलाई चाहिँ संशोधन गर्नुपर्छ यो कुरालाई, किनभने जस्तो हामी कहाँ 15 देखि 20 जना जति हुनुहुन्छ होला, मैले ठ्याक्कै एक डाटा लगाएको छैन।
हजुर, त्यो बाल विवाह भएको छ तर रेप केसमा पर्यो।
त्यसमा चाहिँ बालविवाह भएको बच्चा बच्ची पनि छ, तर रेप केसमा आउनु भएको छ।
हजुर
अनि यसले गर्दा चाहिँ के समस्या आउँछ भने जस्तो अहिले उहाँहरू यहाँ बस्नु भएको छ, अब कतिपयको त फैसला पनि भएको छैन, अब फैसला कुर्दै बस्नु भयो होला। त्यसमा उहाँले बिहे गर्नुभएको छ, घरमा श्रीमती छ, उहाँको गार्जेनले आमा अथवा बुवा कसैले मुद्दा दायर गर्नुभएको छ, मुद्दा हाल्नुभएको छ। त्यसले गर्दा समस्या कहाँनिर आउँदो रहेछ भने अब त्यति हुँदा पनि प्रेम सम्बन्धबाट जन्मिएर बच्चा जन्मिँदा पनि त रेप केसमा परिन्छ भने त त्यसलाई चाहिँ त्यस्तो लिस्टमा राख्नु हुँदैन भन्ने हो मेरो पनि। त्यो कुरा चलिरहेछ चल्न त, त्यसले कुन दिन त्यो कुराले न्याय पाउला, तर पाउनु पनि पर्छ।
हजुर हजुर हजुर।
अनि यो कुरा एउटा छ। अर्को कुरा जबरजस्ती गर्नेका मुद्दाहरू अलिकति बढी भयो, यो किन भयो भन्ने कुरालाई पनि एकदम क्यालकुलेसन गर्नुपर्छ यसको सङ्कलन।
खोजी नीति अनुसन्धान हुनु पर्यो होइन?
किन बढी हो त, कारण के हो?
हजुर
अब फेरि अदालतले यहाँ सबै जस्तो कानुनको विवादमा पर्ने मुद्दा दायर भइसकेपछि अदालतको थुनछेकमा अभिभावकको जिम्मा धेरै चाहिँ लाग्नुहुन्छ। फेरि धेरै यहाँ एकदम सर्टेन बाल कानुनको विवादमा परेका भाइहरू मात्रै आउनुहुन्छ, नत्र धेरै जस्तो चाहिँ अदालतकै थुनछेकबाट अभिभावकको जिम्मा लगाइन्छ।
हजुर लगाइन्छ। हजुर
अब मैले पनि धेरै देखेको छु, त्यसमा चाहिँ विशेष त्यस्तै अवस्थाको पठाउनै पर्ने र प्रमाण नजुट्दासम्म मात्रै पठाउने हो, न धेरै जस्तो बालकहरू त थुनछेकबाटै जानुहुन्छ अभिभावकको जिम्मामा। अनि त्यसले गर्दा यो जबरजस्ती गर्नेको मुद्दालाई चाहिँ अलिकति अब त्यो खालको मुद्दालाई चाहिँ जक्क मुद्दा नलगाउने हो कि।
हजुर। अब यसरी निर्णयमा हेर्दा नि अनुसन्धानमा, अभियोजनमा, न्याय सम्पादनमा होइन, बालबालिकाहरूलाई चाहिँ प्रेम सम्बन्ध वास्तविक रूपमै आफूले बुझ्दा पनि होइन यो त अपराध भएको होइन कि उनीहरूको भावनात्मक सम्बन्ध प्रेम सम्बन्धको कारणले गर्दा पछि फ्यामिली नमिलेर अथवा विभिन्न कारणले भएको भन्ने कुरामा चर्को सजायको आफूलाई पनि लाग्छ नि। त्यस्तोमा चाहिँ न्यायालयले कतिको बुझ्ने, जहाँ त बाल मनोविज्ञ हुन्छ होइन, सामाजिक अध्ययनताको प्रतिवेदनको आधारमा थुन्सेक हुन्छ, न्याय निरूपण पनि हुन्छ, त्यहाँ चाहिँ पारिवारिक अवस्था घटना सबै बुझेर गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था पनि छ। यी फ्याक्टरहरूलाई कतिको बुझेर अथवा कतिको मनन गरेर न्याय निरूपण भएको पाउनु भएको छ?
मलाई लाग्छ अहिलेसम्म त्यस्तो ठ्याक्कै उहाँहरूले त भन्नुहुन्थ्यो त हामीलाई अदालतको कुराहरू त ठ्याक्कै थाहा पनि हुँदैन कसरी भएको छ। बाल मनोविज्ञ बच्चाहरूले नयाँ सुरुवातीमै अब त भन्नुहुन्न, तर बिचमा चाहिँ उहाँहरूले नपाएकै महसुस गर्नुहुन्छ धेरै जस्तोले।
तर बच्चाहरूले त भन्छ नि त।
मैले बुझ्दा हामीले चाहिँ त्यो बाल मनोविज्ञले चाहिँ त्यो पनि सपोर्ट नगरेको, अब न्यायालयप्रति पनि उहाँहरूको राम्रो दृष्टिकोण नभएको, किनभने उहाँहरूले पनि अब फेरि हाम्रो नेपाल प्रहरीबाट पनि त्यो खालको सहयोग नभएको, अनि अधिकांश त्यस्तै खालको भन्नुहुन्छ।
मनोविज्ञ। हजुर
हामी चाहिँ यो खालको सहयोग भइदिएको भए हामी चाहिँ के अरे अभिभावककै जिम्मामा बस्थ्यौँ भन्ने चाहिँ भन्नुहुन्छ, तर नभएको जस्तो चाहिँ भन्नुहुन्छ उहाँहरूलाई बुझ्दाखेरि।
हजुर। जस्तो सुधारकै कुरा गरौँ, बाल सुधार गृहमा पनि मापदण्ड अनुसार भएको छैन, त्यहाँ पनि कतिपय सुधारको पक्षहरू होलान्। त्यो साथसाथै जस्तो हाम्रो अभियोजनमा बाल निगरानी कक्ष, किनभने बालबालिका अपराधी होइनन् होइन, उनले अब विशेष परिस्थितिवश उसले चाहिँ गल्ती गरेका हुन्, सुधार गर्नुपर्छ भनेपछि छुट्टै राख्ने, हतकडी नलाउने होइन, अब बाल मनोविज्ञ र सामाजिक कार्यकर्ताले चाहिँ काउन्सिलिङ गरेर त्यो अध्ययन प्रतिवेदन बुझाउने, त्यसको आधारमा अभियोजन गर्ने, न्याय अदालतले पनि बाल इजलासमा छुट्टै होइन, अब 3 जनाको न्यायाधीशसहित 3 जना भएर न्याय निरूपण गर्ने कुराहरू छ।
होइन,
कतिको पालना भएको, बालबालिकाहरू के भन्नुहुन्छ, त्यो प्रक्रिया पुरा भएर बाल मैत्री वातावरणमा न्याय सम्पादन भएको नभएको के लाग्छ यहाँलाई चाहिँ? धेरै बालबालिकाहरूसँग कुरा गर्नुभएको छ नि,
उहाँहरू त नभएकै भनेर भन्नुहुन्छ। खै अब जस्तो आफूलाई कैदी भनेर भन्नुहुन्छ क्या उहाँहरूले, तर हामी त बालबालिका हो, बाल होइन बाल अब कैदी
सुधारको लागि आएको अस्ति पनि भन्नुभएको थियो होइन, कैदी पुर्जी दिइन्छ तर सुधार पुर्जी दिनुपर्छ, हामीलाई कैदी भनेर हामी कैदी त होइन भनेर उहाँहरूले भन्नुभएको थियो, हामीलाई पनि त्यो मन छोयो होइन।
होइन हो हो, त्यही भएर हामीलाई एज अ अपराधीकै रूपमा लिइन्छ। हामी होइन, हामी जिज्ञासु भएको होला त्यो अवस्थामा हामीले अन्जानमा गरेको गल्तीलाई, एउटा अन्जानमा गरेको गल्तीलाई हामीलाई चाहिँ कैदी जस्तो बनाएर, अपराधी जस्तो बनाएर यति लामो समय चाहिँ कैद हुँदा हामीलाई धेरै खालको समस्या भएको छ भनेर त्यो भन्नुहुन्छ।
हजुर हजुर हजुर
तर त्यो हजुरले अघि भने जस्तै न्याय निरूपणकै क्रममा अब बाल इजलासले गर्ने कामहरूमा पनि अब जस्तो बाल मनोविज्ञ पनि नभएको होइन, अब त्यस्तो नभएर यस्तो भएको सामाजिक अध्ययन प्रतिवेदन पनि पेस नभएर अब हाम्रो मुद्दा टुङ्गिन्छ।
हजुर। सामाजिक अध्ययन प्रतिवेदन
यसले गर्दा
यसैमा मलाई एउटा कुरा जोड्न मन लाग्यो, जस्तो फैसलामा नि, जस्तो बाल मनोविज्ञ र सामाजिक कार्यकर्ताको प्रतिवेदनलाई राखेर फैसलामा चाहिँ त्यो पक्षलाई उल्लेख गरेको पाउनु भएको छ कि छैन? किनभने धेरै फैसला पनि हेर्नु भएको छ होइन, त्यो चाहिँ रायमा हुन्छ नि, जस्तो यो प्रतिवेदन बाल मनोविज्ञको पनि यो प्रतिवेदन आएको अथवा सामाजिक अध्ययन प्रतिवेदनमा यो आएको र कानुनले यो भन्छ, यो परिस्थिति भनेर सबैलाई केलाएर मध्यनजर राखेर 3 जनाकै इजलासले बयान के अरे फैसला गर्दा त्यो फैसलामा उल्लेख भएको त्यति देखिँदैन है।
त्यस्तो एकदम कम देखाएको छु मैले। त्यो एकदम देखिन्न सर, त्यो धेरै कम छ, एक दुईवटा होला नत्र छैन।
त्यही त, यो पक्ष पनि सुधारको पक्ष त एउटा हुनपर्छ नि त।
फैसलाको एकदम
कानुन निर्माताले केही उद्देश्य भएरै कुराहरू राखेको छ होइन, उसको सामाजिक आर्थिक परिवेश कुन परिस्थितिले घटना घट्यो भन्ने कुराहरू। हामी यो पक्षको साथसाथै अब बाल सुधार गृहको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ सर। अब बाल सुधार गृहको पछिल्लो व्यवस्थापन जस्तो बाँकीमा दुईवटा छ होइन यहाँ, र त्यहाँ चाहिँ कति उमेर समूहका बालबालिकाहरू हुनुहुन्छ, त्यसको व्यवस्थापन कसरी भइरहेछ अहिले?
अहिले हामीसँग 12 वर्षदेखि 26 वर्षको कानुनमा परेका बालकहरू हुनुहुन्छ कानुनको यादमा।
हजुर हजुर
अब उहाँहरूको व्यवस्थापन अब बाँकेमा दुईवटा छ, नौबस्ता बाल सुधार 18 वर्षमाथिको र फैसला भएका कानुनको विवादमा परेका बालकहरू राख्ने भनेर पछि स्थापना भएको बाल सुधार गृह हो।
हजुर। फैसला भएको।
र अहिलेको हकमा चाहिँ हामीसँग 94 जना चाहिँ 18 वर्ष माथिको हुनुहुन्छ आजको दिनमा।
हजुर, किन त फेरि 18 वर्षभन्दा मुनिको यता छुट्टै भएपछि पनि यहाँ राख्नुपर्ने बाध्यता किन?
यो खालको समस्या छ यहाँ। के छ भने आन्तरिक कुराहरू एकदम गाह्रो छ। मलाई सिडिओ साहबले पनि भन्नुहुन्छ किन नपठाएको भनेर, नौबस्ताको बाल सुधारको प्रमुखज्यूले पनि भन्नुहुन्छ किन पठाउनु भएन।
हजुर
अब 200 जना हामीसँग छ होइन आजको दिनमा। अनि अब उहाँहरूको म बुझ्छु उहाँहरूलाई, अब तपाईँहरू जाने क्राइटेरिया मध्येको 94 जना हुनुहुन्छ, किन जान सर, बरु यतै बस्न मन छ, म नपठाउनुहोस् भनेर उहाँहरू रुनुहुन्छ।
हजुर
त्यहाँ म जाँदैन, बरु हामीले के के अनुशासित भएर बस्नुपर्छ, यहीँ बस्छौँ, यहीँ अट्छौँ, यहीँ सौदाबाजी गर्छौँ, सहकार्य गर्छौँ, यहाँ ठिक छ भन्नुहुन्छ। अब कसलाई पठाउने भन्ने कुरा हाम्रो सुरक्षाका साथीहरूलाई पनि समन्वय गर्छु।
समस्या छ। भनेपछि एउटा कुरा के बुझियो भने बालसुधार गृह चाहे 18 वर्षभन्दा मुनि होस् चाहे माथि होस्, त्यसमा चाहिँ निश्चित मापदण्ड र उनीहरूलाई दिने सेवा सुविधाको कुरा पनि प्रमुख ध्यान गर्छ। किनभने जयेन्दु हजुर
एकदम एकदम। अब हजुरलाई एउटा कुरा म भने जोडिहालौँ सर, अस्ति छलफलमा पनि आएछ, मन्त्रालयमा जाँदा अब एउटा ड्राफ्ट बनाउँदैछौँ, त्यसमा के गर्नु उहाँहरूले के भन्नुभयो भने 18 माथिकोलाई एक ठाउँ के अरे कारागार चलान गर्ने, अनि 18 मुनिकोलाई चाहिँ बाल सुधारमै राख्ने, त्यो त हुनै सक्दैन सर।
हजुर हजुर
किन हुन सक्दैन भने यो बाल अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले पनि त्यो कुरा भन्नुपर्छ।
हुँदैन,
किन हुन्न भने अब मेरो आफ्नो विचारमा जस्तो कुनै बालक 14 वर्षमा आउनुहुन्छ, 14 वर्षदेखि उहाँको कन्सेप्ट के हुन्छ भने 18 वर्ष पुग्न बित्तिकै त मलाई कारागार चलान हुन्छ, अनि मैले किन अनुशासित भएर बस्ने, बरु लामो समय त्यहाँ बस्नु छ, बरु त्यहीँ बसेर अनुशासित हुने, उहाँहरूले त्यो सोच्नु त। तर त्यो गर्ने होइन। हाम्रो सोच चाहिँ के हुन्छ भने जस्तो बाल सुधार गृहमा बसेर उहाँहरूको उमेर 18 माथि हुँदै गर्दा उहाँहरूको शिक्षाको कुरा छ, उहाँहरू नपढेको के 6, 7, 8 कक्षा पढ्दै आउनुहुन्छ, उहाँहरू ब्याचलर पाससम्म पनि बाल सुधार मास्टरसम्म बाल सुधारमा बस्न चाहनुहुन्छ भने अवसर दिने हो त्यो। हामीले उहाँहरूलाई एज अ कारागार पठाउनु पर्ने चाहिँ त्यो बनाउनु हुँदैन, किनभने 16 वर्षको सबै एकै ठाउँमा राख्ने हो भने त भोलि बिहान कन्ट्रोलिङ गर्ने मेकानिजम कसले बनाउँछ? त्यो त आन्तरिक प्रशासन पनि हुन्छ नि भित्र। आन्तरिक प्रशासन मजबुत भएन भने त त्यो पनि चल्दैन।
चल्दैन
हामीले प्रशासनिक प्रशासन मात्रै राम्रो बनाएर पनि हुँदैन, आन्तरिक प्रशासन छ हाम्रो,
होइन। भनेपछि 18 वर्षभन्दा कम उमेरमा गरेकोलाई चाहिँ बाल न्यायकै कार्यविधि अपनाउनुपर्छ तपाईँले त्यो बुझेअनुसार, तर कानुनको मनसाय पनि त्यही हो होइन।
कार्यविधि अपनाउनुपर्छ, त्यही हो।
अब जस्तो भिन्न अपराधका भिन्न उमेर समूहकालाई एकै ठाउँमा राख्दाखेरि कतिपय घटनाहरू पनि घटेका छन्। अब यसमा चाहिँ यहाँको अनुभवमा जस्तो अपराधको प्रकृति अनुसार उमेर समूह अनुसार पनि फरक राख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ कि राख्नुहुन्न? एउटै ब्लकमा राख्दा पनि बालकहरू जस्तो 12 वर्षको र 26 वर्षकोलाई एकै ठाउँ राख्दा त त्यहाँ हुन पनि सक्छ होइन। त्यसमा चाहिँ उमेर समूह र अपराधको प्रकृति अनुसार फरक राख्नुपर्छ कि पर्दैन?
मलाई त त्यो पर्दैन जस्तो लाग्छ सर, मेरो आफ्नो बुझाइ अनुभवमा।
हजुर
जस्तो अलिकति समस्या लागु औषधको भाइहरूको हो, लागु औषधले अन्य अन्य भाइहरूलाई पनि त्यो खालमा उत्प्रेरित गर्छन् कि भन्ने हो।
हजुर
तर खास के हो त भन्दा लागु औषध चाहिँ उसले चाहिँ जीवनमा त्यो गरेको गल्तीलाई चाहिँ हामीले त्यसलाई त्यो बिर्सिने त्यो मनसायमा हुन्छौँ हामी, त्यो गराउने मनसायमा हुन्छौँ।
हजुर हजुर
र प्रकृति अब त्यो उमेर समूह त्यही भएको हुनाले अब कोही त्यही उमेर समूहमा कसैले केही गर्यो कसैले केही गर्यो, त्यसले गर्दाखेरि अब त्यो मुद्दागत अनुसार छुट्टै राख्न पर्ने चाहिँ हुँदैन, मुद्दागत र उमेरगतले छुट्टै राख्न पर्ने हुँदैन। तर त्यहाँको आन्तरिक व्यवस्थापन कस्तो छ, प्रशासनिक व्यवस्थापन कस्तो छ, सुरक्षाको प्रशासन कस्तो छ, यी तिनवटा कुरा प्रशासन कस्तो छ त्यसले चाहिँ डिटरमाइन गर्ने हो, नत्र छुट्टै राखिराख्नुपर्ने, 18 माथिलाई चलान गर्न पर्ने होइन।
हजुर
तर कस्तो अवस्थामा गर्न सकिने अवस्था हो भने यदि आचरणमा सुधार आएन, उसलाई त्यही बाल सुधार गृहमा राख्दाखेरि हिजो भएका घटनाहरू जस्तो आगलागी, तोडफोड, उशृङ्खल त्यस्तो खालको हुने सम्भावना देखियो भने त्यस्तो बाल विजयकर्तालाई बरु कारागार चलान गर्न सक्ने व्यवस्था राख्नुपर्छ।
हजुर
नत्र भने 18 वर्ष कट्दै गर्दाखेरि कारागार पठाउन थालियो भने त भोलि बिहान आन्तरिक प्रशासन कसले हेरिदिन्छ? त्यो पनि समस्याको विषय हो। आन्तरिक प्रशासन त मजबुत बनाउनुपर्छ त्यहाँ, किनकि उमेर भइसकेकोले त अलिकति कन्ट्रोलिङ गर्छ, अनि त्यसले कन्ट्रोलिङ गर्दाखेरि चाहिँ अरू भाइहरूले पनि सिक्छन्, अनि त्यसले गर्दा
हजुर। यही भनिरहँदा एउटा कुरा जोड्न मलाई, जस्तो विगतमा आन्तरिक प्रशासनको कुरा गर्दाखेरि अब सुरक्षाकर्मी कर्मचारीहरू कोठामा पनि जान नसक्ने, बालबालिकाहरूको कन्ट्रोलमै हुने, त्यहाँ लागु औषधभित्र छिर्ने, भाग्ने, लड्ने घटना होइन, मारपिटका घटनाहरू पनि घटे होइन। एकजना बालकको चाहिँ दुःखद निधन पनि भयो। यस्ता कुराहरू हुन नदिनका लागि यहाँको तयारी अब अथवा व्यवस्थापन कसरी अगाडि बढाउनु भएको छ अहिले?
यसमा मेरो आएदेखिकै मिसन त्यही नै हो सर। मेरो फर्स्ट मिसन भनेको भित्र कुनै पनि खालको उशृङ्खल आपराधिक उहरू हुनु हुँदैन, क्रियाकलाप हुनु हुँदैन।
हजुर,
अनि
भनेपछि तपाईँहरू प्रत्येक कोठामा प्रत्येकमा चाहिँ तपाईँहरूको निगरानी पुग्छ।
एकदम एकदम सर, अहिले पनि तेस्रो तलामा आज त्यही भाइहरू बस्ने तेस्रो तलामा एउटा काउन्सिलिङ तालिम चलिरहेछ।
हजुर हजुर हजुर
भनाइको मतलब के हो त भन्दा हिजोसम्म त्यो गेटबाट भित्र जान सक्ने अवस्था थिएन म आउनुभन्दा अगाडि।
थिएन। हजुर
अनि त्यो किन त्यस्तो भयो र लागु औषध कसरी भित्र छिर्यो भन्ने कुरा एउटा मेन महत्त्वपूर्ण कुरा रहेछ।
हजुर
अनि सुरुमा चाहिँ सानो चिज आउँछ, अनि के के आउँछ लागुमा, चुरोट सुरोट के आउँछ होला, त्यो कुरा आउँछ, सुर्ती आउँछ, के आउँछ।
हजुर
अनि बिस्तारै आउने क्रम चाहिँ बढ्दै जान्छ, त्यसपछि बल्ल ठुलो ठुलो आउँछ।
हजुर,
अनि यो कहाँनिर भएछ, कहाँनिर समस्या रहेछ? अब हामीले त बाल सुधार गृह भनेको सुधार्न राखेको हो।
राखेको कुरा हो।
अनि हिजोसम्म लागु औषध नदेखेको भाइहरू आज लागु औषधको एडिक्ट बनेर बाल सुधारमा बसिरहेछन्, यो के हो भन्ने कुरालाई सूक्ष्म तरिकाले मैले एक महिना लामो अध्ययन गरेँ।
हजुर,
अब यो कुराहरू तिनटै कुराहरू रहेछ। आन्तरिक प्रशासन पनि त्यस्तै खालको छ।
रहेछ,
अब सुरक्षा मेन जिम्मेवार त सुरक्षा नै हुन्छ, किनभने बाहिर उहाँहरू गेटमा हुनुहुन्छ, चेक जाँच हुनुहुन्छ।
चेक जाँच गरेर भित्र पस्नु।
अनि यतापट्टिको आन्तरिक के अरे प्रशासन पनि महत्त्वपूर्ण चाहिन्छ, किनभने उहाँहरूलाई समयमै हामीले दिने कुराहरू समयमै दियौँ भने उहाँहरूलाई अन्य कामहरूमा इङ्गेज गरायौँ, अन्य वातावरणमा इङ्गेज गरायौँ भने उहाँहरू त्यो खालको कन्सेप्ट नै राख्नुहुन्न, किनकि त्यसलाई चाहिँ दिमागमै राख्नुहुन्न।
हजुर,
दिमागमै नराखेपछि अब कसरी ल्याउने होला, कसरी खाने होला भन्नेतिर त उहाँहरूको नै अहिले एकदम पूर्ण बन्द छ, यसमा पूर्ण बन्द छ।
भनेपछि त्यस्तो कुरा अहिले पूर्णतया बन्द छ। हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यमा चाहिँ रेडियो सुन्ने श्रोता र अभिभावक भनौँ बालबालिकाहरू यो कानुनको विवादमा पर्नै नदिनका लागि अब जग्गाको कुरा आयो होइन, प्रजनन स्वास्थ्यको कुरा छ, अभिभावक परिवार सबैको जिम्मेवारी हो नि त आफ्नो बालबालिकाहरू चाहिँ कानुनको विवादमा नपर्नु भन्नका लागि के कुरामा ध्यान दिनुपर्छ अथवा यहाँको सुझाव सन्देश के रहन्छ अन्तिममा?
कानुनको विवादमा परेर आउने बालकहरूलाई जो यो यसमा आउन नदिन परिवार र समाजको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर
यसैमा पनि मैले एकदम परिवारलाई जति पनि हुनुहुन्छ, आफ्नो बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई कुन कुन कुरामा केयर गर्नुपर्छ, के के गर्नुपर्छ। जस्तो उमेर भइसक्यो 12, 13, 14 वर्ष हुन थालिसक्यो, अनि उसको सङ्गत कोसँग छ होइन, सबभन्दा ठुलो कुरा सङ्गत हुन्छ, सङ्गत कोसँग छ र के गर्दैछन् आफ्नो बालबच्चाहरू, यसलाई चाहिँ एकदम केयर गर्नुपर्छ।
हजुर हजुर
यहाँहरूले त्यो खालको गर्नुहोला, किनभने त्यसले गर्दा नै अब धेरै जस्तो हेर्छु म, पैसा दियो, पैसा दिएपछि त्यो कुन क्षेत्रमा खर्च गर्छ बालकले बालिकाले थाहा हुँदैन।
भन्नु
त्यही भएर परिवारको एकदम महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। अब यहाँहरू सबै परिवारहरूलाई जो यहाँ कानुनको विवादमा परेर आउनुहुन्छ, लगायत अन्य पनि जति पनि हुनुहुन्छ, यहाँहरू आफ्नो बच्चालाई जो टिनेज अवस्थामा सुरु गर्नुहुन्छ उहाँहरूलाई एकदम ख्याल गर्नुपर्छ र त्यो कुन कुन क्षेत्रमा के गर्दैछन् अनि यसो साइलेन्स तरिकाले चाहिँ उहाँहरूको वाच एन्ड डगको तरिकाले हेर्नुपर्छ, गर्नुपर्छ।
सधैँ गरिरहनुपर्छ।
त्यो गऱ्यो भने पनि यस्ता मुद्दाहरू चाहिँ घट्छन्। त्यो परिवारको र समाजको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ।
हस्, कति कुराहरू छुटे होइन, हामी अर्को अङ्कमा पनि छलफल गरौँला।
हस्।
आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी बाल सुधार गृहको अवस्था, चुनौती र सुधारका पक्षहरूका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो जयेन्दु बालसुधार गृहका प्रमुख किशोर शर्मा। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि किशोर सरलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।